अहिले कुनै युवालाई तपाईलाई नेपालका को नेता मनपर्छ भनेर सोध्यो भने धेरैले दिने जवाफ हुन्छ काठमाडौँका मेयर बालेन शाह। युवा मात्र होइन, बालेनलाई देश विदेशका सबै पुस्ताका नेपालीले नेता होस् त बालेन जस्तो भन्दै उनको कामको तारिफ गर्छन्। सामाजिक सञ्जालमा पनि उनको क्रेज धेरै देखिन्छ। तर बालेन जब कुनै कुरामा असन्तुष्ट हुन्छन् वा उनका काम विरुद्ध कसैले विरोध गर्छन्, उनी त्यसलाई वार्ताबाट समाधान गर्ने भन्दा पनि चुनौती दिनेदेखि धम्की दिन पनि पछि पर्दैनन्। हालैमा बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका थिए। बालेनले पोस्टमा एउटा भिडियो पनि सार्वजनिक गरेका थिए, जसमा एउटा ट्रकमा धुलो पठाएर सडक डिभिजन काठमाडौँको गेटमा पोखेको देख्न सकिन्थ्यो। बालेनले पोस्टमा कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक बेहाल पारेको आरोपसहित काम अगाडि नबढाएसम्म हरेक दिन धुलो पठाउने धम्की दिएका थिए। बालेनको पोस्ट लगत्तै सरकारले यसको खण्डन गर्दै प्रतिकार गर्ने चेतावनी दियो। तर त्यसको भोलिपल्टै यातायात मन्त्री महासेठ र सडक डिभिजन कार्यालयले समेत नरम जवाब फर्कायो। तथापि बुधबार भने सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले न्युरोडको सडक बालेनले भत्काएको भन्दै त्यसलाई 2 दिनभित्र पुनर्स्थापना गर्न अल्टिमेटमसहित कारवाही गर्ने चेतावनी दियो। बालेनले न्युरोडको सडकमा फुटपाथ बढाउन काम थालेका छन्। त्यहाँ रहेका पार्किङ खाली गराएपछि सडक साँघुरो पार्ने र फुटपाथ फैलाउने बालेनको योजना छ। त्यसैले बालेनले न्युरोडको सडक काटेका थिए। तर डिभिजन कार्यालयले आफ्नो क्षेत्राधिकार भएको भन्दै हस्तक्षेप गरेपछि अहिले बालेन र यातायात मन्त्री महासेठ बीचको टकराव चुलिएको छ। कार्यालयले बुधबार पठाएको पत्रमा जेठ 12 गते बिना सहमति बालेनले न्युरोड स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्ड खनेको र भत्काएको आरोप छ। उक्त कार्य कानुन विपरीत रहेको भन्दै पुनर्स्थापना गर्न भन्दा समेत काम नभएको भन्दै तेस्रो पटक बुधबार 2 दिनभित्र पुनर्स्थापना नगरे कारवाही गर्ने कार्यालयले बालेनलाई चेतावनी दिएको हो, जसको म्याद समेत शुक्रबार सकिएको छ। तर बालेनले चेतावनीका बावजुद फुटपाथ विस्तारको काम रोकेका छैनन्। बरु चेतावनीको म्याद सकिने दिन शुक्रबार समेत बालेनले फेसबुकमा फेरि अर्को स्ट्याटस लेखेका छन्। एउटा रोचक कुरा पढ्नुहुन्छ, न्युरोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए तिनैले अहिले 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेका छन्। सोच्नु त, सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्युरोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्नै साँघुरो हुने कसरी हुन्छ? त्यस्तै सडक विभागले बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सडकमा फुटपाथ कत्रो चाहिन्छ भन्ने मापदण्ड हेर्नुहोला। त्यो मापदण्ड पालना गर्नलाई बनाइएको हो कि होइन भन्ने सोध्नुहोला। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ। फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्युरोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ। विकास गर्ने हो भने र बदलिँदो समयमा न्युरोडलाई अझै व्यावसायिक सुन्दर बनाउन एकजुट बनौँ। यो पोस्टले बालेन कार्यालयको चेतावनीले नडराएको र आफ्नो कामबाट टसबस नहुने प्रष्ट हुन्छ। न्युरोड क्षेत्रमा अहिले 11 मिटर लम्बाइको कालोपत्रे तथा दुवैतर्फ करिब 2.5 मिटरको फुटपाथ छ। यही फुटपाथलाई थप 1.5 मिटर बढाएर स्तर उन्नति गर्ने बालेनको चाहना छ। तर बालेनको यो योजनामा यातायात मन्त्रालयले विमति जनाउँदा बालेन र महासेठको जुङ्गाको लडाईँ बाहिरिएको छ, जसले कारवाहीको चेतावनी दिने र कारवाहीबाट नडराउने बीच भिडन्तको सम्भावना देखिन्छ। यस्तोमा को माथि को जाइलाग्ला त्यो त समयक्रमले नै प्रष्ट पार्ला। तर विगतदेखि नै केन्द्र सरकार होस् वा राजनीतिक दल जोसुकैको डटेर सामना गर्दै आएका बालेन पछि नहट्ने संकेत मिल्दा अब महासेठले यो विषयलाई कसरी मिलाउँछन् वा बालेन माथि नै जाइलाग्छन् त्यो चाहिँ हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।